नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले IT legislations of Nepal, त्यस्तै गरी गएर computer fundamental, Word, Excel, PowerPoint, operating system, database, web page डिजाइनिङको बारेमा चर्चा गरेका थियौं। त्यो भिडियो तपाईहरुले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियोमा आज म फन्डामेन्टलको बारेमा चर्चा गर्न जाँदैछु। फन्डामेन्टलबाट हामीलाई एक्जाममा, कम्प्युटर अपरेटरको एक्जाममा 12 नम्बरको क्वेसन सोध्छ, त्यही भएर मैले फेरि एउटा फन्डामेन्टलकै भिडियो बनाउँदा उपयुक्त होला भनेर फन्डामेन्टलको भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले बारम्बार भन्छु, मैले एन्सर दिने बेलामा डिटेल्ससँग भनिदिइराखेको हुन्छु र जनरल नलेजको कुरा पनि भनिराखेको हुन्छु। भिडियो स्किप नगर्नुहोला, लास्टसम्म हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 1 मा। Which of the following are the two main components of the CPU? यसको एन्सर हो कन्ट्रोल युनिट एन्ड ALU। के हो कन्ट्रोल युनिट, के हो ALU, त्यसको बारेमा छोटो जानकारी दिन्छु म तपाईहरुलाई। ALU भन्ने बित्तिकै के बुझ्नु पर्यो त? ALU is a digital circuit used to perform arithmetic and logical operations भनेर भन्छ। अर्थमेटिक लोजिकल अपरेसन्स सम्झिनुहोस् है ALU भन्ने बित्तिकै। अनि त्यस्तै गरी गएर कन्ट्रोल युनिट भन्छ। कन्ट्रोल युनिट भन्ने बित्तिकै के बुझ्नु पर्यो? The control unit tells the ALU what operations to perform on that data and the ALU stores the result in an output register. The control unit moves the data between these register, the ALU and main memory. हेर्नुस् है, कन्ट्रोल युनिटको काम भनेकै हाम्रो चाहिँ डाटाहरूलाई मुभ गराइदिने काम गर्छ मेनली, त्यो कुरा बुझ्नु पर्यो। र रजिस्टर भन्ने बित्तिकै के बुझ्नु पर्यो? स्मल सेट अफ डाटा जसले होल्ड गर्छ है। रजिस्टरको काम भनेको डाटाहरूलाई होल्ड गर्नको लागि प्रयोग गरिन्छ। कन्ट्रोल युनिट भनेको डाटाहरूलाई मुभहरू गराउनु पर्यो, कुनलाई कहाँ लाने के गर्ने भन्ने कुराहरू चाहिँ कन्ट्रोल युनिटले गर्ने भयो। ALU ले भनेको लोजिकको कामहरू कम्पेयर गरेर हेर्नु पर्यो, डाटाहरू कुन ग्रेटर देन छ कुन लेस देन छ, त्यो कुराहरूलाई हेर्नु पर्यो भनेदेखि चाहिँ त्यसको लागि ALU को प्रयोग हुन्छ। अब म जान्छु क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि a computer has a 1024K memory, what does the letter K stands for? हेर्नुहोस् है, प्राय जस्तोले यो एन्सर बिगारिराखेको हुन्छ। हामीले के भनेर बुझ्छौँ, के भन्ने बित्तिकै 1000 भनेर बुझ्छौँ, तर कम्प्युटरमा त्यो हुँदैन। कम्प्युटरमा के भनेपछि 1024 भनेर बुझ्नुपर्छ तपाईँहरूले, किलोबाइट। अब जस्तै 65K भनेर भन्यो भनेदेखि चाहिँ नर्मल भाषामा हामीले 65,000 भनेर बुझ्छौँ, तर कम्प्युटरको भाषामा हेर्ने हो भनेदेखि चाहिँ 1024 इन्टु 65 भनेर बुझ्नुपर्छ हामीले। त्यो कुरा भन्न खोजेको हो, यो पोइन्ट सम्झिनु पर्यो तपाईँहरूले। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 3 मा। The time taken for the read write head to move to the correct track on the magnetic disc is called भनेर भन्छ। त्यसलाई हामी सिक टाइम भनेर भन्छौँ। अब यसको डिटेल्समा हार्ड डिस्कको कसरी फङ्सन हुन्छ के हुन्छ भन्ने कुरा डिटेल्समा छ। अहिले म सिम्पल एउटा सानो तपाईँहरूलाई भनिदिइहाल्छु। जस्तै हाम्रो हार्ड डिस्कभित्र एउटा हेड भन्ने हुन्छ, त्यहाँनिर चाहिँ हेडले चाहिँ कुन ठाउँमा डाटा के छ भनेर त्यो प्ल्याटर भन्ने हुन्छ, प्ल्याटरमा सर्च गर्ने काम गर्छ। त्यो टाइमलाई हामी सिक टाइम भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। अब तपाईँहरूलाई कम्प्युटरको यो अहिले हामी क्वेसन एन्सर सिरिजमा भएको भएर मैले डिटेल्समा सबै कुरा भन्न पाइराखेको छुइनँ, तर मेन मेन पोइन्ट यो पनि सम्झिराख्नुहोस् र एन्सर पनि थाहा पाइराख्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 को कुरा गर्नु पर्दाखेरि which 32 bit microprocessor is use in IBM PS2 model 80 computer भन्छ। यसको एन्सर भनेको हाम्रो 8386 भनेर सम्झिनु पर्यो, जसलाई I386 पनि भनेर भन्छ अर 386 मात्र भनेर पनि भन्छ। यो भनेको चाहिँ हाम्रो 2 बिटको माइक्रो प्रोसेसर हो, इन्ट्रोड्युस भएको 1985 मा। यो डेट पनि थाहा पाइराख्नु सजिलो हुन्छ। र अर्को कुरा, तपाईहरुले फर्स्ट माइक्रो प्रोसेसर र इन्टेलको फर्स्ट प्रोसेसर भनेको 4004 हो, जुन चाहिँ 4 बिटको छ, जुन चाहिँ 1971 मा इन्ट्रोड्युस भएको थियो। यो पोइन्टहरू पनि सम्झिनुहोस्, जनरल नलेजको लागि हो, तपाईहरुलाई पछि अरू क्वेसनको लागि सजिलो हुन्छ। अब म जान्छु क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि name the two persons who were the first to develop a model of the microprocessor chip. यसको एन्सर भनेको Marcian Hoff and Stanley Mazor है। यसलाई अब यहाँ तपाईहरुले कति ठाउँमा चाहिँ टेड हफ भनेर पनि देख्न सक्नुहुन्छ। हाम्रो मार्सियन हफको निकनेम भनेको टेड हफ हो। टेड हफ रच भने पनि त्यो एन्सर ठिक हो भनेर बुझ्नु पर्यो तपाईहरुले।
अब म जान्छु क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि computer are extremely fast and have fantastic memories, however the only things they can remember is. Computer fast भए तापनि त्यसले रिमेम्बर गर्ने 1 र 0, जहिले पनि कम्प्युटरले के मात्र बुझ्छ, 1 र 0 को सिरिजलाई मात्र बुझ्छ भनेर बुझ्नु पर्यो। अब मैले अहिले यो भिडियो अलिकति स्लो मोसनमा गयो, अलिकति स्लो भएर कमेन्टहरू आएको भएर चाहिँ मैले फास्टमा लगिराखेको छु। यदि तपाईहरुलाई मेरो पहिलाको स्टाइल ठिक लाग्छ, मैले पहिलाको स्टाइलले डेफिनेसन दिएर गरेको राम्रो लाग्छ भनेदेखि कमेन्ट बक्समा पुरानो स्टाइलै ठिक छ, यो फास्ट भयो भनेर भन्नु होला तपाईहरुले। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 7 मा। Which of the following holds data and processing instruction temporarily until the CPU needs it? हेर्नुस् है, अब यसको एन्सर भनेको मेन मेमोरी। मेन मेमोरी भनेको र्याम। हाम्रो सिपियुलाई जतिखेर डाटा उसले सिपियुले सबै डाटा लगेर होल्ड गरेर राख्न सक्दैन, त्यो डाटाहरू चाहिँ हाम्रो र्याममा गएर स्टोर हुन्छ, त्यसलाई हामी मेन मेमोरी भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोस्, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सिनुहोस्। मैले यो भिडियो अलि फास्टमा लगिरहेको छु किनकि कमेन्टहरू चाहिँ अलि भिडियो फास्टमा जानु पर्यो भनेर आएको भएर अलिकति फास्टमा लगेको छु। होइन, पुरानै स्टाइल ठिक लाग्छ तपाईँहरूले भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, ओल्डको स्टाइलै ठिक छ भनेर। र यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नु होला तपाईँहरूले। म अर्को क्वेसनमा जान्छु, क्वेसन नम्बर 8 मा। Program design to perform specific task is known as भनेर भन्छ। अब यसको एन्सर भनेको एप्लिकेसन सफ्टवेयर। कुनै एउटा स्पेसिफिक काम गर्नको लागि प्रयोग गरिने सफ्टवेयरलाई हामी एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ भनेर सम्झिनु पर्यो। सिस्टम सफ्टवेयर भनेको एप्लिकेसन रन हुने ठाउँ हो एउटा, त्यसलाई हामी सिस्टम सफ्टवेयर भनेर भन्छौँ। युटिलिटी सफ्टवेयर भनेको चाहिँ सिस्टम सफ्टवेयरलाई हेल्प गर्नको लागि बनाइएको सफ्टवेयर भयो। अपरेटिङ सिस्टम भनेको ओएस भनेको चाहिँ विन्डोज 7, विन्डोज 10 यिनीहरू चाहिँ अपरेटिङ सिस्टम अन्तर्गत पर्छन्। अब म जान्छु क्वेसन नम्बर 9 मा। The two kind of main memories are ROM and RAM. हेर्नुहोस् है, यो दुईटा भनेको एकदम इम्पोर्टेन्ट मेमोरी हो कम्प्युटरमा, त्यही भएर हाम्रो यसको एन्सर भनेको रोम एन्ड ऱ्याम भनेर बुझ्नु पर्यो। अब प्राइमेरी एन्ड सेकेन्डरी भन्ने कुरा भिन्दै भयो, ऱ्यान्डम एन्ड सिक्वेन्सियल भन्ने कुरा पनि भिन्दै भयो। अब त्यही भएर यसको एन्सर भनेको रोम एन्ड ऱ्याम भनेर बुझ्नु पर्यो तपाईँहरूले। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 को कुरा गर्नु पर्दाखेरि what is mean by dedicated computer? Dedicated computer भन्ने बित्तिकै कुनै एउटा स्पेसिफिक काम गर्नको लागि बनाइएको, युजमा ल्याइएको कम्प्युटर भनेर बुझ्नुपर्छ हामीले। अब यसको एन्सर भनेको which is assign one and only one task भनेर भनेको छ। जस्तै अब हाम्रो सर्भरमा के हुन्छ, प्रिन्टसँग रिलेटेडको ह्यान्डल गर्नको लागि एउटा भिन्दै सर्भर बनाइएको हुन्छ, प्रिन्ट सर्भर भनेर, प्रिन्टर सर्भर भनेर। अनि डिएचसिपीहरूको लागि भिन्दै सर्भर बनाइएको हुन्छ, डिएनएस को लागि भिन्दै सर्भरहरू बनाइएको हुन्छ, जसले चाहिँ त्यो एउटा स्पेसिफिक काम मात्रै गर्छ भनेर भन्न खोजिएको हो। अर्को छ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 को कुरा गर्दाखेरि time during which a job is processed by the computer is execution time. हेर्नु, कम्प्युटरले कुनै टास्क गर्नको लागि, कुनै जब गर्नको लागि लिने टाइमलाई चाहिँ एक्जिक्युसन टाइम भन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अर्को छ हाम्रो 12 नम्बरमा, which of the following is not currently a topic in computer science भन्छ। थर्मोडाइनामिक्स भन्छ। थर्मोडाइनामिक्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त, the branch of physical science that deal with the relation between heat and other form of energy, त्यसलाई चाहिँ हामी थर्मोडाइनामिक्स भनेर भन्छौँ। अब आर्टिफिसियल इन्टेलिजेन्स पनि कम्प्युटरसँगैको रिलेटेडको कुरा भयो, स्पिच रेकग्नाइजेसन पनि कम्प्युटरसँगै रिलेटेडको कुरा भयो, मल्टी प्रोसेसिङ पनि कम्प्युटरसँग रिलेटेडको कुरा भयो। त्यही भएर यो एउटा अड हो, त्यो पोइन्ट चाहिँ हाम्रो यसको एन्सर भयो। अब म जान्छु क्वेसन नम्बर 13 मा। The personnels who deals with the computer and its management put together are called humanware भनेर भन्छ। हेर्नुहोस् है, ह्युमनवेयर भनेको चाहिँ जो व्यक्तिले कम्प्युटरसँग इन्टरेक्सन गर्छ त्यस्तोलाई हामी ह्युमनवेयर भनेर भन्छौँ। त्यो थाहा पाइराख्नु पर्यो तपाईँहरूले। यो भिडियो कस्तो लाग्दैछ, राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्, अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। मैले अहिले तपाईँहरूलाई अलिकति फास्ट मोडमा लगेको छु, यो मोड ठिक छ कि पहिलाको मोड ठिक छ कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई यो पछाडि कस्तो भिडियो चाहिन्छ, अब प्र्याक्टिकलसँग रिलेटेडको भिडियो चाहिन्छ भने प्र्याक्टिकल क्वेसन एन्सर भनेर कमेन्ट गर्नुहोस्। तपाईँहरूको प्र्याक्टिकलको एक्जाम हुन्छ अब, त्यही भएर प्र्याक्टिकल एक्जामको लागि पनि क्वेसन चाहिन्छ भने प्र्याक्टिकल एक्जाम क्वेसन एन्सर भनेर कमेन्ट गर्नुहोला। त्यो अनुसारले म नयाँ भिडियो बनाउँदै जानेछु। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 14 मा।
Any device that perform signal conversion is, हेर्नुहोस् है प्राय जस्तोले मोडियम भनेर लेख्छ, यसको एन्सर मोडुलेटर भनेर बुझ्नु पर्यो, जसले चाहिँ सिग्नललाई कन्भर्जन गर्छ। मोडियमले पनि कन्भर्जन त गर्छ तर मोडुलेटर भन्ने भित्रै मोडियम पर्छ भनेर बुझ्नु पर्यो तपाईहरुले। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस् र कमेन्ट गर्न नबिर्सिनुस्। 2 मिनेट लाग्छ, स्क्रल गर्नुस्, कमेन्ट गर्नुस्। यो पछाडि कस्तो भिडियो चाहिन्छ तपाईहरुलाई कमेन्ट गर्नुहोला। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।